सेवा अनि नमस्ते, welcome back to another blog. अनि स्वागत छ फेरि पनि मेरो युट्युब फ्यामिलीहरूलाई। र हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दा पनि अलिकति अस्तिको जस्तै फेरि रुगा लागि गयो है साथीहरू। अनि म सन्चो नभए पनि मेरो युट्युब फ्यामिलीहरू चाहिँ सन्चो हुनुपर्छ है भन्ने चाहिँ मलाई लाग्छ। र आजको भिडियो पनि मैले सुरु गरिसकेको छु किचनबाट। अनि आज चाहिँ मलाई एकदमै टेन्सन भएको छ साथीहरू। अहिले यो टेन्सनको कुरा चाहिँ म तपाईँहरूलाई अहिले अलिक अलिक पछि भन्न चाहँदैछु। र अब चाहिँ म चिया पिउनु पर्यो साथीहरू, एकदमै चिसो पनि बाहिर बढिरहेको छ एकदमै धेरै। अनि अब चाहिँ म चिया पिउँछु साथीहरू, चिया पनि मैले तताइराखेको छु होइन। चिया पिउनुपर्छ है साथीहरू, अरू चिज के नपिए पनि चिया चाहिँ पिउनुपर्छ है। अनि को कोजनाले मेरो भिडियोलाई हेरेर साथ दिनुहुँदैछ उहाँहरूलाई म फुल सपोर्ट गर्नेछु भन्दै। अनि मेरो चाहिँ भिडियोमा नि त साथीहरू के भइरहेछ भन्दाखेरि कसैले सब्सक्राइब गर्दै ब्याक माग्दै अनि ब्याक लिएर अनि फेरि अनसब्सक्राइब गरिरहनु भएको छ क्या। म त अचम्म लाग्छ कि कस्तो जमाना होला नि। मुला हामी यति मुला 300-400 सब्सक्राइब हुँदा त यस्तो हाम्रो के भन्छ हरकत गर्छौँ भने हामी धेरै धेरै सब्सक्राइब पुग्यो भने के गर्छौँ होला जस्तो मलाई लाग्छ क्या। सब्सक्राइब गर्छ होइन, अनि सब्सक्राइब गर्छ कि गर्दैन त्यो पनि थाहा छैन, गर्नुहुन्छ होला सब्सक्राइब चाहिँ। अनि सब्सक्राइब गरौँ अनि ब्याक दिनु, मैले सब्सक्राइब गरिसकेको छु भन्छ, अनि सब्सक्राइबको ब्याक दियो, फुल भिडियो हेऱ्यो, वाचिङ गरौँ, अनि भरे भन्दा फेरि गएर चाहिँ तपाईँहरू के हुन्छ भन्दाखेरि अनसब्सक्राइब गरिरहेको हुन्छ क्या। अचम्म लाग्छ क्या। त्यस्तो नगरौँ साथीहरू, सबैजनाले एक अर्कालाई सपोर्ट गरेर त अगाडि बढ्ने हो नि। हामीले सब्सक्राइब गर्दाखेरि हाम्रो के सम्पत्ति, आधी नै सम्पत्ति दिनु त पर्दैन, आधी नै पैसा त दिनु पर्दैन होइन साथीहरू। अब मन लाग्छ भने सब्सक्राइब गर्नु, मन नलागे सब्सक्राइब नगर्नु। त्यो त तपाईँहरूले जबरजस्ती कसैले पनि गरेको छैन नि त। मलाई चाहिँ त्यस्तो लाग्छ, मेरो चाहिँ सब्सक्राइब अनसब्सक्राइब सब्सक्राइब गरिराख्नु भएको छ कि साथीहरूले, अचम्म लाग्छ क्या मलाई। अब जे भए पनि साथीहरू अब चाहिँ चिया पिउँछु म, चिया पिउँदै तपाईँहरूसँग गफगाफ गर्छु साथीहरू। अब चाहिँ म न्युटेलाको सब्जी बनाउँछु। मेरो छोराले चाहिँ कति न्युटेला क्या, खालि न्युटेला खाने न्युटेला खाने भन्छ। न्युटेला त मैले पोकै पोका लिएर त राखेको थिएँ साथीहरू, धेरै त रहेन रहेछ, तर ठिक्कैको बनाउने, धेरै पनि मिठो हुँदैन न्युटेला पनि है। अब चाहिँ चिसो पानीमा भिजाइदिन्छु म, तातोमा भिजायो भने त ल्याटक्कै हुँदो रहेछ कि। अनि साथीहरू आज त मेरो घाँटी पनि कस्तो भइरहेछ कि मलाई रिस मात्रै उठिरहेछ आज होइन। बिहान बिहानै रिस उठाएको छ मेरो पतिदेवले, पतिदेवले रिस उठाएको छ। यहाँ हालिसकेको छु मैले। मेरो छोरालाई चाहिँ कति न्युटेला मनपर्छ हौ। मेरो छोरा कान्छालाई चाहिँ न्युटेला, मम्मी न्युटेला पकाएर राखिदिनु है, म भरे स्कुलबाट आएर खान्छु भन्छ। यो चाहिँ भिज्छ, भिज्ने गरी यसलाई भिजाउनुपर्छ साथीहरू। है अब अन्डा र भुटी भात बनाइदिइरहेको छु, अघि पनि खाएर गइसकेको छ, अनि फेरि अहिले आएर खान्छु भने पसल पठाएको थिएँ कि, अब अहिले फेरि आएर खान्छ। अनि आलु छिल्नु पर्यो अब चाहिँ, ल मजाले आलु छिल्नु पर्यो साथीहरू। अनि तल चारो बसिरहेको थियो, हेरेर पनि आउनु पर्यो है साथीहरू। चारो त पाक्नु आँटिसकेछ हौ, मेरो माउ सुँगुर भोकै भइसकेछ बिचरा। चाहिँ बिहानै उठेर पकाएको के चारो साथीहरू। अब खुदी मकैको पिठो हालेर पकाएको यहाँ लतक्कै पाकेछ है, लतक्कै पाकेछ। धेरै आगो लगाए पनि सबै निस्केर जान्छ। अन्त मेरो बेबीलाई चारो पनि दिएको छुइनँ बेबी। हेर्नु न साथीहरू, बच्चाहरू चाहिँ यहाँ लुकेर बस्छ हौ। तिमीहरू खायो पियो, पैसा हो नि त, यिनीहरू पनि पैसा पो हो त, पैसा हो नि तिमीहरू। अहिले तँलाई अझै चारो दिन्छु ल म, अघि त दिइसकेको हेर्नु न, आधी उबारी नै राखेको छ यिनीहरूले। अब चाहिँ फेरि माथि जान्छु साथीहरू, भात सब्जी पकाउनु पर्ने हुन्छ हौ। भात सब्जी पकाएको छुइनँ आज चाहिँ मैले। यो चारो चाहिँ पाकेपछि ढुक्क हुन्छ क्या, यो चारो पाक्नु चाहिँ पर्छ कि साथीहरू, ढुक्क हुन्छ। स्कुल जाने बेला भइसक्यो। कति के आज त कालो होइन, लु जाऊ जाऊ जाऊ, कालो स्कुल गइहाल छिटो साथीहरू, यो स्कुल जान्छ अब। हाई भन। लु जाऊ। यसलाई चाहिँ भुटी भात कति मनपर्छ क्या, आमामामा भुटी भात र अन्डा हालेर बनाइदियो भने चाहिँ यसलाई चाहिँ मजा हुन्छ क्या। अब चाहिँ आलुहरू छिल्छु, न्युटेला आलुको सब्जी पकाउने हो साथीहरू। अब चाहिँ काम गरिहाल्नुपर्छ है, ढिलो भइसक्यो।
अब चाहिँ आलुहरू छिलिहाल्नु पर्यो, त्यहाँबाट स्क्रिनमा तपाईँहरूसँग फेरि पनि भेट्नु पर्यो भन्न चाहन्छु साथीहरू। हेर्दै गर्नु। तातेर रन के छ, रातो पार्नुपर्छ यसलाई तेलमा फ्राई गरेर। भात पनि बसाइहाल्नु पर्यो, अब भात पनि बसाइहाल्नु पर्यो साथीहरू। यस्तो छु त मलाई छिटो मिठो काम गर्नु त। भात पाकिहाल्छ, न्युटेला फ्राई पनि भइहाल्छ अनि सब्जी पनि पाकिहाल्छ। पाक्छु जाडोमा कति पानी छुनुपर्छ हौ, हामी छोरी मान्छे चाहिँ पानी छुएर छुएरै जाडो चिसो लाग्ने पर्यो है साथीहरू। आमामा ल नि साथीहरू, न्युटेला पनि फ्राई भइसक्यो। यतिको फ्राई चाहिँ गर्नुपर्छ न्युटेला, अनि मात्रै न्युटेलाको स्वाद आउँछ है। हो वा। अब साथीहरू मैले न्युटेलाहरू पनि फ्राई गरिसकेको छु, आलुहरू पनि धोइसकेको छु। अब सब्जी बनाउनु जाँदैछु। अनि मलाई रिस उठेको कारण चाहिँ के हो भन्दाखेरि अब त्यस्तै ठुलो कुरा त रिस उठेको होइन, बुढाबुढीमा त्यस्तो त भइ नै हाल्छ जसको पनि होइन। बिहान बिहानै चाहिँ अलिकति मलाई रिस उठेको कारण चाहिँ त्यो अलिकति कराइराखेको थियो कि, अनि त्यही भएर मलाई बिहान छिटो उठ कि छिटो उठ, छिटो उठ कि छिटो उठ भनेर चाहिँ कराइराख्नु भएको थियो। अनि छिटो त म कति धेरै छिटो उठ्छु नि त होइन साथीहरू भन्नु त, त्यो पनि म पसलमा गरेर घरमा आएर सबैलाई खानापिना पकाएर दिएर गर्नुपर्छ। अनि राति पनि सुत्दाखेरि सबै काम गरेर सुत्छु म, ग्यासहरू सबै पुछेर भाँडाकुँडाहरू सबै धोएर नै सुत्छु क्या। अनि ढिलो पनि सुतै हुन्छ, रात त लामो छ ठिकै छ, तर ढिलो सुतै हुन्छ। अनि उठ्दाखेरि अलिकति ढिलो हुन्छ नि त। अनि उसको आमा चाहिँ कराइराखेको हुन्छ, चारो छैन चारो छैन गरिराखेको गर्नुहुन्छ नि त। अनि त्यही भएर मलाई अलिकति रिस पखाउनु भएको थियो बिहान बिहानै। अनि बिहान बिहानै यसो अलिअलि ठ्याकठ्याक ठुकठुक पनि पर्यो। अनि त्यस्तो अब बुढाबुढीको भइहाल्छ, त्यस्तो ठुलो कुरा होइन। त्यसमै चाहिँ मलाई बिहानदेखिबाट रिस उठिरहेको थियो साथीहरू। अनि मैले पनि के के भनेँ, मलाई पनि के के भन्नुभयो, मैले पनि के के भनेँ होइन। अनि त्यस्तो ठुलो चाहिँ कुरा भएन, त्यति नै हो। अब उठ्नु त हामीले जानेछौँ नि कति बजी उठ्नुपर्छ, कति बजी उठेर कामहरू गर्नुपर्छ, केटाकेटीलाई स्कुल पठाउनुपर्छ, त्यो हामीलाई थाहा हुँदैन भन्नु त। हामी उठ्ने टाइममा उठ्छौँ नि त। अब बिहान एकै 4-5 बजी त उठ्नु सकिँदैन, 6 बजी उठ्ने, 6 बजी उठ्नु भनेको त म्याक्सिमम् राम्रै कुरा पनि हो क्या। 6 बजीसम्म त उठ्नु के ठुलो कुरा हो र भन्नु त। 4 बजी उठ्छ नि मान्छेहरू, योगा जानुहरू उठ्छ, हामी योगा जाँदैनौँ साथीहरू। अनि त्यही हो नि त। अनि त्यस्तै कारणले अलिकति मलाई चाहिँ टाउको दुखेको थियो अनि अलिकति रिस पनि उठेको थियो। त्यही हो साथीहरू, त्यस्तो ठुलो कुरा केही पनि छैन होइन। त्यस्तो ठुलो रिस उठ्ने खालको चाहिँ छैन। अब त्यस्तो कुराहरूलाई त हामीले माइन्ड लिएर राख्नुहुन्न छोरी मान्छेले। अब चाहिँ म सब्जी बनाउनु जाँदैछु है। यम्मी, मासुभन्दा कम छैन। पानी पनि कति साह्रो चिसो रे बा, ठुट। ल साथीहरू, अब चाहिँ सब्जीहरू पनि पाकेर रेडी भइसकेको छ। अब चाहिँ म पसल एकछिन गएर आउँछु। मेरो छोराको एक्जाम चल्दैछ, अनि त्यही भनेर अब चाहिँ म छोरालाई टाइम दिनु जानुपर्ने हुन्छ। मेरो बुढा चाहिँ सामान लिनु जानु भइसकेको छ।
ल साथीहरू, मैले चाहिँ छोरालाई टाइम पनि दिएँ होइन। अब म चाहिँ पसलमा गएर एकछिन बसेँ। अनि त्यहाँदेखिबाट मेरो छोरा चाहिँ स्कुल गइसकेको छ। अनि म चाहिँ बुढा आएपछि चाहिँ म घरमा आएँ होइन। आएर चाहिँ मैले खाना सब्जीहरू पनि बनाइसकेँ होइन। अनि अब यो चाहिँ मैले अस्ति धुलाएर राखेको थिएँ यो सब्जी राख्ने चाहिँ। अनि यसमा चाहिँ मैले पत्रिका सत्रिका केही पनि चिप्काएको थिएन नि त। अनि नचिप्काउँदाखेरि चाहिँ यो चाहिँ सबै भुइँमा झर्दो रहेछ नि त। यसको खोस्टा खोस्टी खोर्सानीको यस्तो डन्ठा डन्ठीहरू सबै तल झर्दो रहेछ। अनि त्यहाँदेखिबाट मैले चाहिँ यो धोएको चाहिँ अब 2 दिन भइसकेको थियो, सुकिसकेको थियो। अनि उठाएर चाहिँ राखेको कति दिन भइसक्यो क्या।
छैन है झाँक्नु हुँदैछ गाइस।
अनि त्यहाँदेखिबाट यो पत्रिका चाहिँ लाउनै पर्ने रहेछ। यो लायो भने चाहिँ त्यो खस्टा खोस्टीहरू चाहिँ त्यो पत्रिकामै रहँदो रहेछ। अनि भुइँमा त्यो अर्को स्टेपमा चाहिँ झर्दैन रहेछ। त्यो नझरेपछि त मैला हुँदैन नि त। थपक्क निकालेर सामानहरू निकालेर त्यो मैलाहरू चाहिँ फ्याँक्नु पनि सजिलो हुँदो रहेछ क्या। नत्र भने त यति मैला कालो न कालो हुँदो रहेछ त्यो कागज नलाउँदा चाहिँ। अनि मैले यो खुट्टाहरू पनि लाउँदैछु, यसको चाहिँ स्ट्यान्डको खुट्टाहरू पनि होइन। अस्ति नै एउटा चाहिँ यो के भन्छ हाम्रो बाघ यहाँ उयो थियो नि त, कुकुर थियो नि त जोनी हो, त्यसले टोकेर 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 एउटा चाहिँ कस्तो नराम्रो बनाइदिएको छ। अनि मैले चाहिँ फाइनली यो लगाइसकेको छु, एकदमै सफा। अब चाहिँ यसमा सब्जीहरू राख्नुपर्ने हुन्छ। यो काम चाहिँ मैले सकेको छु साथीहरू। अनि सब्जीमा चाहिँ धनियाँ लाउनु पर्ने, धनियाँ लाउनु पर्यो। र आजको भिडियो यहीँसम्म हुन्छ साथीहरू। नयाँ हुनुहुन्छ भने सब्सक्राइब।